प्रधानमन्त्रीज्यू हेर्नुहोस् है, यस्तो छ अवस्था, प्रधानमन्त्रीज्यू यस्तो छ अवस्था। त्यही बेला उताबाट भन्छ होइन पोहोर साल त वडाध्यक्षले यहाँनिर खानपानको व्यवस्था स्कुलको गरेका थिए भनेपछि ए हो राम्रो प्रधानमन्त्रीज्यू। यताबाट राम्रो कुरा सुनायो मक्ख होइन, ए फेरि मनमा पीडा आएको छ प्रधानमन्त्रीज्यू। साथीहरूले राजाको क्यारिकेचर गर्छन्, केपी ओली जस्तो सुनिन्छ।
भन्नुहोस् के खान बोलाउनु भयो? अहिले पनि राजा फर्काउँछु भनेर केही बानर सेनाहरू लागि परेका छन्।
क्यारिकेचरको दोष हो कि माइकको दोष हो मैले छुट्याउन सकिनँ। तिनजनाले ट्राई गर्दा तिनजनाकै उस्तै आएपछि त माइककै दोष हो कि जस्तो लाग्यो। नत्र भने अप्ठ्यारा देशवासीहरू 21औं शताब्दीमा जनताको कुरा मानिहाल्नु पनि हुँदैन। अहिले राजा आऊ भन्दा आइहाल्नु कि नहाल्नु भन्ने पनि लाग्छ, किनभने यही जनताहरूले अलि अगाडि आर्यघाटले के भन्छ फलानुलाई ले भन्छ पनि भनेकै थिए। त्यतिखेर मानेको भए अहिले नातिको भ्लग हेर्नु पाइँदैन थियो। त्यसैले जनताको कुरा मानिहाल्नु पनि हुँदैन रहेछ। यो पनि केपी ओलीकै जस्तो त सुन्ने होला नि, माइकको दोष होइन त यो। त्यही भएर मैले अघिदेखि भनिरहेको छु यो माइककै दोष हो, 100% माइककै दोष हो यो। हामी सामान्यतया अलिकति धेरै नेगेटिभ न्यारेटिभहरूले चाहिँ धेरै मान्छेहरूलाई निराश गर्छ, बनाउँछ, किनभने यत्तिको मान्छेहरूले बोल्दाखेरि जनताले पत्याउँछ भन्ने कुराको जिम्मेवारी बोध चाहिँ बोल्ने मान्छेहरूमा पनि हुनुपर्छ। र पर्सेप्सन चाहिँ नराम्रो पर्सेप्सन डेभलप गरियो भने नराम्रै रिजल्ट आउँछ। त्यसले गर्दाखेरि सकेसम्म चाहिँ राम्रो सोच्ने कोसिस गरौँ। र अन्तिममा एउटा अनुरोध छ हामी सबैको लागि, एउटा पहिलेदेखि अहिलेसम्मको कथा सुनाउँछु। पहिले प्रचण्डले देउवालाई गोली ठोके, देउवाले प्रचण्डको टाउको मोल तोके। पहिले प्रचण्डले देउवाको गाडीमा गोली ठोके, देउवाले प्रचण्डको टाउको मोल तोके, केपी ओलीले दुईटैका विरुद्धमा खोक्नुसम्म खोके। अहिले आएर तिनटैले तिनटैलाई पालै पालो बोके। राजनीतिमा नेताको स्थायी शत्रु र स्थायी मित्र हुँदैन। राजनीतिमा नेताको स्थायी शत्रु र स्थायी मित्र हुँदैन। थाहा हुँदैन कुन बेला पछार्छन् र कुन बेला उचाल्छन्। स्थायी शत्रु त भेडाहरूको हुन्छ, जिन्दगीभरि जुधिरहन्छन् र सिङ फुकाल्छन्। अहिले जसलाई जेल पठाएका छन् भोलि बोलाएर मन्त्री बनाउन सक्छन्। अहिले जसले जुठो बारेका छन् फर्किएर आएर गोडामा तेल लगाउन सक्छन्। नेताहरू यस्तै हुन्, अपोजिसनमा हुँदा आन्दोलनमा बोलाउँछन्, सत्तामा हुँदा विदेश पठाउँछन्, अपोजिसनमा हुँदा नारा देखाउँछन्, सत्तामा हुँदा पारा देखाउँछन्। पसिना बगे पनि फाइदा उनैलाई, रगत बगे पनि फाइदा उनैलाई, पसिना बगे पनि फाइदा उनैलाई, रगत बगे पनि फाइदा उनैलाई। त्यसैले हामी जनता पनि आफ्नो विवेकलाई ठिकसँग उपयोग गर्न सकौँ, यो पनि अनुरोध छ। अब त सबै पढालेखाहरूको देश हो यो, औँठा छापहरू सामान्यतया अब नेतै भइसकेका छन् भने भिन्नै कुरो हो, नत्र देशमा बाँकी छैनन्। तर राजनीतिक चेतको हिसाबले चाहिँ औँठा छाप जेनेरेसन अगाडि नबढोस्, त्यसले समग्रतामा आफ्नै भविष्य अन्यल बनाइदिन सक्छ। कमसेकम संविधान के छ भन्ने कुरा थाहा होस् पढे लेखेका मान्छेहरूलाई, सांसद 601 होइन भन्ने कुरा थाहा होस् पढे लेखेका मान्छेहरूलाई, यो देश पहिले के थियो र अहिले के भयो भन्ने कुरा थाहा होस् पढे लेखेका मान्छेहरूलाई, पहिलेको ऋणको अनुपात र अहिलेको ऋणको अनुपात के छ थाहा होस् पढे लेखेका मान्छेहरूलाई, पहिले विद्युतीकरण कति थियो अहिले विद्युतीकरण कति छ थाहा होस् पढे लेखेका मान्छेहरूलाई। पढेका मान्छेहरूले यो देश बनाउनुपर्छ। त्यसैले पढेका मान्छेको नेतृत्व गर्ने एउटै मान्छे भनेको ऋषि धमला दाई हुनुहुन्छ। एक्टिङ यो लेभलको चाहिँ एक्टिङको भेरिएसन भएको मान्छे भनेको कमल हसन मात्रै हो इन्डियामा, त्यो पनि नेपालमा त छैन। दाईको साङ्गीतिक चेत पनि बहुत खतरा छ। दीपक बज्राचार्य दाईको इन्टरभ्यूमा जानुभएछ, त्यहाँ त दाईले छक्का नै हान्नुभयो।
फेरि बढ्ता नबुझ है, ठिक्क बुझ। दाइले त्यहाँ अब अगाडि देखाउनु भएको थियो दुईजना मान्छेको फोटो, को हो भन्दाखेरि उहाँले यसो हेर्नुभयो, अर्कै अर्कै बनाइदिनु भयो। तर खासमा ऋषि दाइले भनेपछि त्यो फोटो त्यही मान्छेको हुनुपर्ने हो, होइन योगेश वैद्य भनेको योगेश वैद्य चर्चित मान्छे हो, म चिन्छु। त्यसपछि एडिट गरेछन् क्या त्यहाँ। ल भन्नु न त, चर्चित मान्छे भने को हो भनेको उहाँ वैद्य अर्गनाइजर्सको भाइस प्रेसिडेन्ट सुरज वैद्यको जेठो दाई होइन, उहाँ त गाएको भनेपछि गीत गाउँदाखेरि दाईको दीपक बज्राचार्य दाईले गाउनुभयो सपना, दाई एक कदम अगाडि, उसले एक बन्यो म दुई भनिदिन्छु, सपना सपना। दीपक बज्राचार्य दाईले भन्नुभयो भुलाई सारा नभनिकन देऊ, धन्न त्यतिमा रोक्यो। त्यसपछि गीत अगाडि बढाए भए अनि आँसु भनेपछि पिएर जाऊ भन्नै दिनुहुन्न थियो दाइले, तप्प तप्प खस्यो। त्यसपछि फेरि गीत अगाडि बढ्थ्यो, मन्दिरमा गजुर ए मेरो हजुर। दाइको गीत पनि दाइले जुन पनि गीत गाउन सक्नुहुन्छ, किनभने दाइलाई लिरिक्स नआउने कुनै गीतै छैन, किनभने त्यसको लिरिक्स दाइले आफै बनाइदिनुहुन्छ, किनकि दाइको सङ्गत छ दुर्गेश थापासँग। मुटु जली त्यो दाइकै हो जलिरहेको मुटु। अब यहाँ आएपछि एउटा कुरा के लाग्छ भने खुसीको कुरा चाहिँ ऋषि धमला दाई एकदम सङ्घर्षशील मान्छे हो, स्ट्रगल छ उहाँको जीवनमा, पहिले मात्र होइन अहिले पनि उहाँ निरन्तर स्ट्रगल गरिराख्नु भएको छ। त्यसैले यो माइकको दुर्गति यो छ होइन। दाईको टेलिभिजन पनि झन्डै झन्डै यस्तै यस्तै छ, तपाईँहरू चित्त नदुखाउनु, दाइले यस्तो ठाउँमा हामीलाई बोलायो आफू चाहिँ एसीमा बस्लाई नठान्नुहोस्, दाईको टिभी पनि यस्तै हो। अनि दाईको अगाडिको बाटो पनि यस्तै हो। अब फ्यानबाट धुलो आयो भन्छन् साथीहरू, होइन त्यसमा चाहिँ ऋषि दाईको केही गल्ती छैन। दाईको नाक चाहिँ त्यहाँसम्म पुग्ला, हात त पुग्दैन पुस्नलाई, के गर्ने त, जिन्दगी स्ट्रगलै स्ट्रगलमा चल्या छ। र धेरै मान्छेहरूले भन्थ्यो ऋषि धमला टाई सुट लगाएर मर्निङ वाक गर्छ भनेर, दाइले तिनीहरूलाई मुखभरिको जवाफ दिनुभयो। कहिलेकाहीँ त जिम पनि जानु हुँदो रहेछ नि, जिम पनि जानुहुन्छ। म त्यो जिमको ट्रेनरको बिजोग के होला भनेर सोचिरहेको छु क्या। एक थोक सिकायो अर्को थोक गाउने दाइले जिममा एक थोक सिकाउँदा अर्को थोक गर्दा के हुन्छ होला भन्ने पनि लाग्छ। दाइ त्यहाँ चाहिँ फलो गर्नुहोस् ल, यत्रो भारी उचालेको हुन्छ कि त्यो बेला कडाक्क भयो भने त गयो त, के कसो प्रभात लामा। ओके, अब हाम्रो आदरणीय शैलेन्द्र सिमखडा दाई हुनुहुन्छ, उहाँको पालो बाँकी नै छ। व्यङ्ग्य कविता भरपुर चोटिलो उहाँको आउनेवाला छ। अनि यो माइक चाहिँ जुन हिसाबको तपाईँले राखिदिनु भयो, केटाहरूको क्यारिकेचरको हिसाबले यो उपयुक्त पनि छ होइन। अनि साथीहरूले राजाको क्यारिकेचर गर्छन्, केपी ओली जस्तो सुनिन्छ। क्यारिकेचरको दोष हो कि माइकको दोष हो मैले छुट्याउन सकिनँ। तिनजनाले ट्राई गर्दा तिनजनाकै उस्तै आएपछि त माइककै दोष हो कि जस्तो लाग्यो। नत्र भने अप्ठ्यारा देशवासीहरू 21औं शताब्दीमा जनताको कुरा मानिहाल्नु पनि हुँदैन। अहिले राजा आऊ भन्दा आइहाल्नु कि नहाल्नु भन्ने पनि लाग्छ, किनभने यही जनताहरूले अलि अगाडि आर्यघाटले के भन्छ फलानुलाई ले भन्छ पनि भनेकै थिए। त्यतिखेर मानेको भए अहिले नातिको भ्लग हेर्नु पाइँदैन थियो। त्यसैले जनताको कुरा मानिहाल्नु पनि हुँदैन रहेछ। यो पनि केपी ओलीकै जस्तो त सुन्ने होला नि, माइकको दोष होइन त यो। त्यही भएर मैले अघिदेखि भनिरहेको छु यो माइककै दोष हो, 100% माइककै दोष हो यो। यो माइक ठिक हुने चाहिँ हिमेश पन्तलाई मात्रै हो। म आजभोलि यसो सोध्छु कि हिमेश पन्त कहाँ बस्छ होला, झिमिक झिमिक गर्छ उसकोतिर, ऊ डिस्कोमा धेरै जान्छ क्या हो। यहाँ यत्रो बत्ती बलिरहेको छ, हिमेश पन्तको यो बलेको बत्तीमा आँखा जाँदैन, ऊ त्यसमा जान्छ। उहाँले भन्नुभयो कि आजको दिनमा राजा राजेन्द्र सबैको प्रिय हुनुहुन्छ। मेरो कमेन्ट हेर्नुहोस् न एकचोटि, गाली कति आउँछ भन्ने तपाईँलाई त्यहाँ थाहा हुन्छ। अब प्रिय मान्छेले गाली खान्छ भने त अब तपाईँ नै जान्नुहोस्। ए अब यहाँ कसकोमा सुरु भइसक्यो। अनि साथीहरू बेला बेला भन्छ ए झोले झोले, यसो विचार गर्छु केटाहरू हाम्रै साथीभाइहरू पनि झोले भन्छन्। केटाहरूलाई त्यो झोला बोक्न यति इरिटेसन भएको नि यिनीहरू स्कुल जाँदा पनि झोला बोक्दैन थिए। त्यही भएर यिनीहरूले ठिकसँग पढेनन् र यहाँदेखि माथिको जोक बुझ्दैनन् यिनीहरू। यिनीहरूले बुझ्ने र गर्ने भनेको कमरमुनिको जोक मात्रै हो, हल्का छाडा। अब हाम्रो ऋषि दाई भनेको चाहिँ नेपालको एउटा बहुमुखी प्रतिभा, जसले नगरेको भन्ने केही छैन, सबै चिज गर्न सक्नुहुन्छ, जहाँ पनि पुग्नुहुन्छ, आफै मैदानमा पुग्नुहुन्छ। फिल्डमा पुगेको कारणले उहाँ यो देश बन्दैछ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ। एकचोटि ऋषि दाईको लागि ताली बजाइदिनु होला, किनभने काठमाडौँको कोठामा हरियो पर्दा राखेर साउन्ड प्रुफ हुने गरी हावा टाइट कोठामा बस्दाखेरि यो देश ध्वस्तै देखिन्छ, मैदानमा पुग्ने भने चाहिँ बनेको देखिन्छ। किनभने दैलेखमा राउटेकोमा जाँदाखेरि पनि दाई पिच बाटोमा पुग्नुभयो नि त। अनि ऋषि दाईको लेभलको जुन एक्टिङ छ त्यो चाहिँ हामी कोही पनि गर्न सक्दैनौँ। र यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरमा गाइजात्रा अगाडि बढिरहेको छ। धेरै कलाकार, युवा पुस्ताका सर्वाधिक सफल कलाकारहरू, कमेडी नाइट, कमेडी दरबार सबैतिरबाट कलाकारहरू प्रस्तुतिमा जोडिनु भएको छ। सुरेन्द्र केसी, शिवशङ्कर रिजाल लगायत अग्रज पुस्ता पनि हुनुहुन्छ र नानी कमेडियन सुयशा खनाल पनि हुनुहुन्छ। यो निम्तो पनि यहाँहरूको बिचमा राखेँ। सबै यहाँहरूलाई धन्यवाद।
गाई जात्राको क्रममा आज रिपोर्टर्स क्लबमा बोलाएर हामी सबैलाई भेला गराइदिनु भएकोमा सर्वप्रथम रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजीप्रति विशेष आभार व्यक्त गर्दै अब यहाँ मञ्चमा सहकर्मी मेरो भाइ साथीहरू, मलाई चाहिँ सबैले सिनियर भनेर भन्नुभएको हुनाले म आफ्नो पहिला परिचय दिन्छु। मैले गाई जात्रा गरेको यो 46औँ गाई जात्रा हो, 2037 सालदेखि गरेको, मेरो कतै पनि टुटेको छैन। मलाई चाहिँ नि त्यो कोरोना लागेको बेलामा चाहिँ नि हलमा गर्न नसकेपछि डिजिटल गर्ने उ भयो, त्यसले गर्दा झन् मलाई लोड पर्यो। अहिले त स्टेज पनि गर्नुपर्ने, डिजिटल पनि गर्नुपर्ने। अनि कन्ट्र्याक्ट कस्तो भयो भन्नु होला भने स्टेजमा गरेको डिजिटलमा एउटा पनि आउनु नपाउने भनेपछि प्रत्येक वर्ष दुईवटा गाई जात्रा बनाउनुपर्छ मैले। त्यसले गर्दाखेरि म आफ्नो पेसामा लागि परेको छु। अब मञ्चमा हुनुभएको सुन्दर भाइ, श्रीकृष्ण भाइ, राजा राजेन्द्र, हिमेश, ऋषिजी, अब प्रभात, दिनेश, सबैलाई मैले चाहिँ नि आदर गर्दै म गाई जात्राको विषयमा शुभकामना दिन आएको हुँ। गाई जात्रा अहिले प्रज्ञा प्रतिष्ठानमा हुँदैछ, नाचघरमा हुँदैछ। आज गाई जात्राको दिन, यतातिर 2 दिन अगाडि सुरु गर्यो, उतातिर 1 दिन अगाडि सुरु गरेको छ। सबैतिर सबै भाइहरूले भाग लिनु भएसम्मकोले भाग लिनु भएको छ, अरूले डिजिटलबाट पनि गर्नुभएको छ। सबै गाई जात्रा कार्यक्रमलाई म चाहिँ नि अनवरत गाई जात्रा गरिरहेको हैसियतको नाताले म सबैलाई शुभकामना दिन चाहन्छु। र यसमा दुई तिनवटा कुराहरू म अब आफ्नो तर्फबाट भन्दिनँ, भाइहरूले निकाल्नु भएको कुरालाई अलिकति पुष्टि गर्छु। सर्वप्रथम हास्य कलाकार, हामी धादिङका तिनवटा जनावर छौँ यहाँ, ऋषिजी, हिमेशजी र म। हामी ऋषि हिमेश पनि हास्य कलाकार जस्तो छैन, म पनि हास्य कलाकार जस्तो छैन है, ऋषिजी पनि पत्रकार जस्तो छैन है। हामीले कन्टेन्टले खानु परेको छ। हेर्नुहोस् त, अरू मुला आएर यहाँ हाँस मुस्सा हाँस्दिए पुग्छ हो किन भन्नु त, हामीले त कहाँ कहाँबाट विषय ल्याएर कन्टेन्टले खानुपर्छ। त्यसले गर्दा हाम्रो धेरै ठुलो यसमा चाहिँ मेहनत पर्छ। तपाईँहरूले सोच्नु भयो होला यसले भाषण गरेर जान्छ भनेर, म चाहिँ वास्तवमा शुभकामना मात्रै दिन आएको हो। आज सबैभन्दा राम्रो कुरो त्यो दिनेश भाइले निकालिदियो। मलाई सिनियर सिनियर भन्दै जाँदाखेरि आजभन्दा 5-6 महिना अगाडि मैले महजात्रामा समावेश हुने मौका पाएको थिएँ। महजात्रामा म 6 नम्बरमा पर्थेँ। मन दाई, हरिदाई, किरण दाई, राजारामजी, अनि शिवारी होइन नरेन्द्र दाई, म 6 नम्बरको महजात्रामा। म यहाँ चाहिँ नि सबभन्दा तपाईँहरूले एकदम बुढो भन्ठान्नु भयो होला। म बिहान 2 घन्टा ब्याडमिन्टन खेल्छु, 4 किलोमिटर दौडिन्छु, म यो ग्यासको सिलिन्डर एउटा हातले बोकेर 3 तला माथि पुर्याउँछु, पानीको जार दुईटा जार एकैचोटि 3 तला माथि पुर्याउँछु। म घरमा राम्रोसँग काम गर्ने, एकदम दाँतले ओखर फोर्छु, कपालमा इट्टा झुन्ड्याउनुहोस्, तपाईँहरूलाई भुत्ल्याउने चान्स पनि दिन्छु। त्यस कारणले म आफ्नो तन्दुरुस्तीप्रति घमण्ड गर्दै म युवा बन्न चाहन्छु र कन्टेन्टमा पनि म त्यो युवा जगतकै कन्टेन्टहरूलाई चाहिँ बढी दिन्छु। अब राजेन्द्रले अहिले भनेको कुरा मलाई एकदम याद आयो। मेरो मेन उद्देश्य भनेको हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। आजभन्दा 20 वर्ष अगाडि रिपोर्टर्स क्लब पुतली सडकमा थियो। हामीले गाइजात्रा आयोजना गर्थ्यौँ, त्यसमध्येमा लागि पर्ने मैले त्यो बेलामा प्रदर्शन गर्थेँ 25 वर्ष अगाडि। रिपोर्टर्स क्लबमा गएर ऋषिजीले मद्दत गर्नुहुन्थ्यो हामीलाई यस्तै प्रचार प्रसारको लागि। जम्मा एउटा क्यामेरा आउँथ्यो, हामी खिस्स भएर बस्थ्यौँ। ऋषिजी एउटा क्यामेरा आयो के गर्ने भन्दाखेरि होइन यसबाट खिचेकोले सारा टेलिभिजनमा पठाउँछु म, सबैमा पठाउँछु, पत्रकार पनि जान्छ सबै भन्नुहुन्थ्यो, हामीलाई चित्त बुझाउनुहुन्थ्यो। आज क्यामेरा देख्दा फेरि देशमा विकास भएको हो कि होइन त है? त्यसले गर्दा भएको चिजलाई भएको भन्न सक्दैनौँ हामी, त्यो भएको चिजलाई भएको भन्नुपर्छ। त्यसै गरेर मेरो यसपालि डिजिटल गाइजात्रा पनि फिजिकल गाइजात्रा पनि दुइटैको मलाई कमेन्ट आइरहेको छ। अर्को आयो कमेन्टको कुरो, प्रभात भाइ यहाँ छ। कमेन्टमा चाहिँ हामी डराउनु हुँदैन। कमेन्ट भनेको बहुमतको कमेन्ट हुँदैन, बहुमतको मान्छेले कमेन्ट गर्ने फुर्सदै छैन। जो मान्छे फिल्डमा जान सक्दैन, जसको कार्यकर्ता छैन, जसले चाहिँ त्यहाँ गएर भन्न सक्दैन त्यसलाई कहाँबाट गाली गर्ने भन्दाखेरि दुईवटा ल्यापटप लियो अनि एउटा कुनामा बसेर गाली गर्यो। त्यो कमेन्टलाई चाहिँ हामीले गणना गरेर पसिना चिटचिट निकालेर ए ल मलाई त मार्यो यस्तो त्यसले कमेन्ट गर्छ छोडिदिए। मैले त एउटा स्टाफ राखेको छु जसको कमेन्ट आयो नि त्यहीँ मेटिदिएँ, हो कि तपाईँ त्यसो राख्नु स्टाफ मैले हेर्नै नपाइ मेटिदिएँ, मैले हेर्नै नपाइ मेटिदिएँ। त्यसलाई त्यस्ता कमेन्ट जान्छ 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 होइन, र त्यो राखेको छु। किनभने अहिले हिजो मलाई चाहिँ खुसी चाहिँ के लाग्यो भने पहिलो दिन कार्यक्रम गरेँ, प्रभात भाइ उद्घोषक हुनुहुन्छ यहाँ, मेरो कार्यक्रम कस्तो भयो मलाई थाहा थिएन। हिजो म अफिसमा जाँदाखेरि त 200 थियो, नेताहरूको फोन आइरहेको थियो। यसपालि शैलेन्द्र सिमखडाले गणतन्त्रको पक्षमा अहिलेसम्म कसैले नलेखेको कविता लेखेर चाहिँ सुनाएको छ अरे, हामी सुन्न चाहन्छौँ भनेर दुईवटा नेताले मेरो अगाडि फोन गरेपछि, त्यहाँको आयोजकलाई फोन गरेपछि मलाई खुसी लाग्यो। भनेपछि यसपालि मैले विषयवस्तु चेन्ज गरेको छु भन्ने मलाई लाग्यो। अब तपाईँहरूलाई म त्यो विषयवस्तु पनि सानो टुक्रा दिन्छु। अहिले त त्यहाँभित्रको त मिल्दैन, त्यहाँभित्र त मिल्दैन है। अनि अर्को हेर्नुहोस्, दिनेश भाइले अब मलाई यो सिनियर जुनियर यो त उतो भन दिनेश भाइले दुनियाँ गर्नुभयो। युवाहरूबाट चाहिँ विषयवस्तु कन्टेन्ट राम्रो गर्नेहरूलाई सबैलाई धन्यवाद दिनुपर्छ। युवाहरूलाई फाइदा चाहिँ के छ भन्नु होला नि, हामी बुढो मान्छे लिएर गयो भने टुरमा कोठा चाहिन्छ, खाना चाहिन्छ, राम्रो व्यवस्था गर्नुपर्छ। युवाहरू लाँदाखेरि चाहिँ त्यो पर्दो रहेछ। यसपालिको टुरमा 6 दिन 7 दिनसम्म दिनेशसँग परेको, बेलुका 12 बजे गयो कोठामै हुँदैन होइन। अनि त्यसपछि बुटोलमा गएको त बुटोलमा 12 बजे दुईजना मान्छे सडकमा हिँडिरहेछ 12 बजे, के मोबाइलले खिचेर होइन हिँडिरहेछ भन्यो। भोलिपल्ट हेरेको त दिनेश र एकजना मान्छे रहेछ त्यहाँ भेट भयो। त्यो चाहिँ नभन्नु है। अब यो आन्तरिक कुरा भयो, म तपाईँहरूलाई गाइजात्राको होइन त्यो चाहिँ अब त्यो काम त मैले गरिनँ। म चाहिँ किन म अलिकति त्यस्तो त्यो विषयमा म धेरै पछि नलाग्ने भएर मैले उसलाई भनिदिएको, म त उसको चरित्रलाई भनिदिएको। गाइजात्रा 2082 को सबैलाई शुभकामना दिँदै अब तपाईँहरूले खोज्नुभएको कुरो चाहिँ के भन्ने कुरो मलाई थाहा छ। देशको कुरो अलिकति गर्छु अनि मात्रै खोज्नुभएको कुरा गर्छु। हामी कस्तो देशमा बसेका छौँ भन्नु होला भने यो कस्तो देश हो जहाँ गुन्डा पाल्नलाई कुर्सी पाइन्छ, जनता पाल्नलाई औषधि पाइँदैन, भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश। मेरो अर्थमा भैँसी र मन्त्री उस्तै हो। भैँसीले दुध हुनेले दुध बेच्छ, मन्त्री हुनेले मान्छे बेच्छ। त्यही भएर मन्त्री नहुन्जेल पार्टीमा राख्छ, मन्त्री भएपछि भैँसी पार्टीमा पठाउँछ। भनिन्छ कान्तिपुरमा हेडक्वार्टर, ललितपुरमा क्वार्टर, बालुवाटारमा भस्मासुर, भैँसी पार्टीमा महिषासुर। हेर्नुहोस् त, जिउँदै मान्छे जलाउने, भट्टामा जलाउनेको मिना हुन्छ केस। टिकटक बनाएर मोबाइलमा हाल्यो, मिडियामा हाल्नेलाई छानी छानी छुन्ने देश। सरकारी कर्मचारीलाई घुस नखाऊ भन्न सिकाउन नसक्ने देश। सहकारी ठगलाई विदेशबाट झिकाउन नसक्ने देश।
मलामीमा शङ्ख बजाएर जन्तीको बाजा खोज्ने देश, सदनभित्र गणतन्त्रको भत्ता खाएर सदनभित्र राजा खोज्ने देश, राजा पूर्व राजा भनेर चाहिँ नि भुरे टाकुरे जम्मा पारेर आन्दोलन गर्न लाउने देश, अमेरिकाको एमसिसीको विरोध गर्ने अमेरिकाको डिबी भर्ने देश, एमआरआईको विरोध गर्ने चाइनाको बिवाइडी चढ्ने देश, भारतीय दलाल मुर्दाबाद भन्ने इन्डियन पेन्सनरको पेन्सनले रासन खाने देश, राष्ट्रवादको नारा दिने भारतीय मुख्यमन्त्रीको फोटो लिएर जुलुस जाने देश। यस्तो देशको नागरिकले गाइजात्रा किन गर्नुपर्छ? गाइजात्रा सडकमै भइराखेको छ। त्यसैले म भन्छु, यो नेपाली शिर उचाली ओछ्यानबाट बिउजन्छ, भात खाएर काममा जाँदा माइक्रोबसमा न्युरन्छ, चाहे रुकोस् देशको विकास विदेश जान रुक्दैन, भिजिट भिसा कम्पनीलाई जति दिए नि पुग्दैन। अब देशको विषयमा यदि भने अब तपाईँहरूलाई चाहिएको चाहिँ के हुनु भने सिमखडाले धमलालाई फत्राक फत्राक पारे भन्ने चाहियो होइन। अब ऋषिजीलाई मैले अब एकदम मेरो जिल्लावासी एकदम प्रिय मित्र, उहाँको विषयमा सबै कुरो मलाई थाहा छ, सबै भाइहरूले भन्नुहुन्छ, तर सम्मानका साथ एउटा कुरो त भन्नै पर्ने हुन्छ। अघि मलाई दिनेशले के सम्झायो भने अमला धमला र गमला सम्झायो, त्यही भएर म गमला अमला र धमलाको सानो टुक्रा बनाउँछु। गमलाले के भन्छ भन्नु होला भने मल माटो र पानी देऊ जे दिन्छौ त्यसमा बीज, कोठामै फुल फक्राउने ताकत छ गमलासित। अब अमला त्यहाँ सँगै हुन्छ, अमलाले सुन्दा अमलाले भन्छ कुरो ताकतको गर्दा तिमी भन्दा म झन् कडा, अमलाबाट नै चम्के 79 वर्षका बुढा। गमलाले जवाब दिन्छ, अमला धमला उस्तै, अमलाले अब गमलाले जवाब दिएको, अमला धमला उस्तै आफ्नो वंश जोगाउने, काजु र अमला खाँदा कसरी हुन्छ गर्भिणी। हेर्नु है। अब धमलालाई रिस उठ्यो, ऋषिजी उठेर आउनुभयो, भन्नुहुन्छ जनता जान्न चाहन्छ, अब सुन्नुहोस् काजुको कथा, कमर्स क्याम्पसमा पोलिटिकल साइन्स पढ्नुहोस् अनि थाहा हुन्छ सुतेरी व्यथा। त्यसपछि आदरणीय दर्शकहरू, तपाईँहरू पुराणमा यज्ञ गरेर खिर खाएर फलफुल खाएर बच्चा पाएको पत्याउनुहुन्छ, मैले भने चाहिँ पत्याउनुहुन्न, तपाईँहरूले मैले भने पनि पत्याउनुपर्छ। अमलाले के गर्छ मलाई थाहा छैन, काजुले चाहिँ केही गर्छ। अब ऊ भयो, अपरेसन भयो, बच्चा जन्मियो, खुसी छायो। हेर्नुहोस्, अपरेसन सँगसँगै एउटा सिमेन्टीको मूर्ति पनि जन्मियो, अपरेसन सँगसँगै ठुलो सिमेन्टीको शालिग जन्मियो। सबैजना डराए। डाक्टरले बोलाएर भन्यो, पत्रकार महोदय, बिरामीको पेटमा यत्रो सिमेन्टी कसरी गयो? ऋषि धमला भन्नुहुन्छ, डाक्टर साहब पेटको बच्चा दह्रो बनाउनु, बलियो बनाउनु के गर्नुपर्छ भनेर निरसाजीलाई सोधेको, उहाँले भन्नुभयो ऋषिजी गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट भन्या हो भन्नुभयो हो, त्यही भएर मैले 2 चम्चा सिमेन्ट खुवा हो रे।
ऋषि दाईको लागि एकचोटि ताली। म चाहिँ हाम्रो दिनेशजीहरू सुबोधजीहरू जस्तो फ्याट्टा फ्याट्टै क्यारिकेचर गर्न जान्ने व्यक्ति परिन। एउटा हास्यव्यङ्ग्य कविता लिएर आएको छु समसामयिक विषयमा, नेता महिमा। के को जालो के को जालो माकुराको जालो, के को जालो के को जालो माकुराको जालो, कुरा काट्ने भिनाजु त लाइन काट्ने सालो। कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, बाले गुलाब बाले गुलाई गुलाब भने पनि झोले बजाउँछन् ताली। पानी नखानुस् त, पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, राणाका छोरी भइने भने शेरबहादुरलाई गु पनि आउँदैन। भिटामिन सी खाने हो कागती र अमला, भिटामिन सीको खाने हो कागती र अमला, सेरेलाई मात्र के भन्नु उस्तै हुन् ऋषि धमला। झलनाथ र दाइको एकचोटि रिपिट गरेँ त।
माथिबाट, पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, राणाकी छोरी भएन भने शेरबहादुरलाई गु पनि आउँदैन। भिटामिन सीको खानी हो कागती र अमला, शेरेलाई मात्र के भन्नु उस्तै हुन् ऋषि धमला। झलनाथ र माधव मध्ये को होला त ठिस, झलनाथ र माधव मध्ये को होला त ठिस, पहिला पो नेकपा एस अहिले त नेकपा इस। तराईको खडेरी काठमाडौँको जाम, घन्टाघरको सुई जस्तै लिन्ठिङ लिन्ठिङ बाबुराम। कोहीलाई मनपर्ने पानीपुरी कोहीलाई चटपटे, कोहीलाई मनपर्ने पानीपुरी कोहीलाई चटपटे, सत्ता बिना प्रचण्ड निकै छटपटे। यता न उता हातमा जुत्ता, यता न उता हातमा जुत्ता, नेता भन्दा इमान्दार बरु भुस्या कुत्ता। तरकारीलाई चाहिने धनियाँ र जिरा, टाउके नेता नै हुन् देशका गुइए किरा। गाई यात्राको शुभकामना सहित मेरो छोटो कविता यहीँ टुङ्ग्याउँछु। यो पनि एउटा ठुलो अवसर हो, आफूले उद्घोषण गरेर मेरो छोरी मात्रै होइन, यो चाहिँ हाम्रो राष्ट्रको छोरी, किन भन्दा 8 वर्षको उमेरदेखि स्ट्यान्डअप कमेडी गर्दै आएर अहिलेसम्म चाहिँ भनौँ न नेपालको फर्स्ट स्ट्यान्डअप कमेडियन, कान्छी स्ट्यान्डअप कमेडियनको रूपमा दर्ता भएकी छिन्। यसको लागि शुभकामना सहित म सुयेशा खनाललाई मञ्चमा स्वागत गर्दछु। यो
जात्रा राष्ट्रिय नाचघर जमलमा चलिरहेको छ। म लगायत यता धेरै कलाकार हुनुहुन्छ, जस्तै दिनेश अङ्कल हुनुहुन्छ, खबपु दा अङ्कल हुनुहुन्छ, अनि अरू थुप्रै कमेडी च्याम्पियनका, कमेडी दरबारका सबैजना हुनुहुन्छ। 2082 सालको गाइजात्रा अहिले चाहिँ राष्ट्रिय नाचघर जमलमा चलिरहेको छ। त्यसमा मैले पनि स्ट्यान्डअप कमेडी गरेको छु अनि मेरो कमेडीको शीर्षक छ यसपालि बच्चाको पीडा। पक्कै पनि बच्चाहरूले मेरो कमेडीलाई रिलेट गर्नुहुन्छ। अहिले चाहिँ म छोटो पर्फर्मेन्स देखाउँछु, अरू चाहिँ हेर्न गाइजात्रा आउनुहोला। हामी बच्चालाई फेरि अरूसँग तुलना गरेरै हैरान के, फलानाको बच्चाले एसीमा A+ ल्यायो, तैँले त त्यही आलु ल्याउने त होला नि, एसी दिनु कहिले कहिले गाली खानु अहिले। आजकल त मैले पनि जवाफ दिन्छु, फलानाको बाले काठमाडौँमा 4 तले घर किने, हाम्रा बाले भाडा तिरेको खोइ। फलानाको मम्मी 3 ठाउँमा पहिला गइसक्नुभयो, तपाईँ खोइ। त्यसपछि त मम्मी भिजेको बिरालो जस्तै। ए बाआमाहरू, आफ्नो बच्चा बच्चीलाई आफ्नै जस्तो बनाउनुहोस्, अरूको जस्तो होइन। बाँकी हेर्न चाहिँ गाई जात्रामा आउनुहोला, सांस्कृतिक संस्थानमा। Thank you.
अब अर्को एउटा जनता जान्न चाहन्छ,
के भनौँ,
जनता जान्न चाहन्छ।
आउनु, हजुर पनि आउनु, हजुर पनि आउनु। के को विषयमा भनौँ, के को विषयमा भनौँ?
राजनीति।
राजनीति? हजुर छ नि। आजको दिनमा हाम्रो रिपोर्टर्स क्लबमा हुनुहुन्छ हाम्रो प्रमुख पत्रकार ऋषि धमला। स्वागत छ यहाँलाई।
Thank you so much.
ल एउटा गीत गाइदिनुहोस्।
तपाईँ गाउनुहोस् गीत आज, तपाईँ गाउनुहोस्।
तपाईँ गाउनुहोस्, आज म धमला हो, तपाईँ होइन, तपाईँ गाउन पर्छ।
आज गीत गाउने पालो तपाईँको हो, आज गाई जात्रा हो, गीत तपाईँले गाउने हो।
तर तपाईँ गाउन पर्छ। गाई जात्रामा गीत गाउँदैनन्, गाई जात्रामा त हँसाउँछन्। ल हँसाइदिनुहोस् तपाईँ, पहिला तपाईँ हँसाइदिनुहोस्।
ल तपाईँ हँसाइदिनुहोस्, तपाईँ क्यारिकेचर गर्नुहोस् केपी शर्मा ओलीको,
मलाई आउँदैन, तपाईँको मात्र आउँछ, तपाईँ गर्नुहोस्।
ल गर्नुहोस् ल क्यारिकेचर,
मलाई केही पनि आउँदैन, तपाईँ गीत गाइदिनुहोस् न एउटा।
तपाईँ गाउनुहोस् न त गीत।
छ नि आजको दिनमा एउटा गीत त गाउनै पर्छ। यता रिपोर्टर्स क्लबमा आएर एउटा गीत त नगाई हुँदैन,
आज गीत गाउनु पालो तपाईँको,
तपाईँले गाउनुपर्छ गीत।
होइन तपाईँले
होइन, यति भयो। Thank you.
भयो, लोकतन्त्रमा भयो, गणतन्त्रमा भयो, सबै गाई जात्राको भुक्तभोगी, सबै गाई जात्राको भुक्तभोगी सहभागी। हाम्रो देशमा जहिलेबाट गाई जात्रा सुरु भयो आजसम्म गाई जात्रामा अझै पनि सक्रिय, गाई जात्रामा कन्टेन्टमा, विषयवस्तुमा, नलेजमा, इन्फर्मेसनमा सबैमा पोख्त पर्फेक्ट, सबैमा ज्ञानको कुरा गर्दाखेरि, कन्टेन्ट र विषयवस्तुको कुरा गर्दाखेरि, हाउभाउ र पर्सनालिटीको कुरा गर्दाखेरि, शैली र तपाईँलाई थाहा छ उहाँहरूको बोल्ने कलाको कुरा गर्दाखेरि शैलेन्द्र सिंहखोडा नम्बर 1 गाई जात्रामा।
आज मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य हुनुहुन्न गाई जात्रामा आज। त्यसैले अर्को पुस्ताको कुरा गर्दाखेरि तपाईँ नै हो। त्यो किसिमको विषयवस्तु तपाईँले देशलाई दिनुभएको छ। देशमा सबै मान्छेसँग सबै कला नहुन सक्छ। देशमा भन्न सजिलो छ, गाली गर्न सजिलो छ, काम गर्न गाह्रो छ, काम गर्न गाह्रो छ। म भन्छु जानुस् तपाईँ रुकुममा, जानुस् तपाईँ कर्णालीमा, जानुस् तपाईँ मधेसमा। मधेसमा पानी परेन, सुक्खा याम थियो, म गएँ, मैले खेतबारी देखाएँ, खेत देखाएँ, मैले खेत देखाएँ। कुनै पनि रिपोर्टर हाम्रो त्यहाँ गयो, कर्णालीमा गयो, सुदूरपश्चिममा गयो, म देउबाको क्षेत्रमा गएर मैले बहस गरेँ कति विकास भएको छ भनेर। भन्न सजिलो छ, काम गर्न गाह्रो छ। कोठामा बसेर गाली गर्न सजिलो छ, तर फिल्डमा गएर एक्सन गर्न, काम गर्न कति गाह्रो छ, कति पीडा छ। त्यसैले आज गाई जात्राको दिन हामीले नकारात्मक कुरा मात्रै दिनुपर्छ भन्ने छैन। हाम्रो सोसाइटीलाई, समाजलाई, देशलाई हामीले चेन्ज गरौँ, परिवर्तन गरौँ, राम्रो कुरा दिउँ, एकले अर्कालाई स्वीकार्न सकौँ, प्रशंसा गर्न सकौँ। म भन्छु मान्छेको छाती कत्रो हुनुपर्छ, किचन हट होइन, होइन, छाती फराकिलो हुनुपर्छ। सबैलाई समेट्न सक्ने लिडरसिप चाहिएको छ देशमा। शैलेन्द्रजी, सबैलाई समेट्न सक्ने, सबैको मन जित्न सक्ने। स्वर्गमा गएको बीपी कोइराला फर्कनुहुन्न, पुष्पलाल फर्कनुहुन्न, तपाईँले भन्नुभएको छ, मदन भण्डारी फर्कनुहुन्न, गिरिजाप्रसाद गणेशमान केशव प्रसाद भट्ट फर्किने सम्भावना छैन। अब को हो त? शैलेन्द्र सिंह आउनुहोस्, भन्नुहोस्।